सागर र कान्छीको त्यति राम्रो जोडी माथि आँखा लगाउने प्रिया र सलिना दुईजनाले सागर र कान्छीको सम्बन्धलाई छुट्याएर आफ्नो आफ्नो सोचमा र आफ्नो आफ्नो स्वार्थपूर्ति गर्नको लागि सागरसँग बिहे गर्ने योजनाबद्ध तरिकाले अगाडि बढिरहेका थिए। सलिना पनि सागर बिना बाँच्न नसक्ने र यता प्रियाले भने सागर र कान्छीको सम्बन्धलाई छुट्याएर सागरलाई मेरै बनाउँछु भनी अगाडि बढिरहेकी प्रियाको बोयफ्रेन्डलाई समेत जुलीले खोसाएर जुली भने लगन गाँठोमा बाँधिरहेको प्रियाकै कोठामा लगेर लगन गाँठोमा बाँधिरहेको अवस्थामा प्रिया र सलिनाले भेटिसकेपछि प्रियाले भने, म तिमी बिना बाँच्न सक्दिनँ, तिमीले कसरी जुलीलाई
यहाँनिर यतातिर हामी
तिमीले स्वीकार गर्यौ र तिमी जुलीसँग बिहे गर्दैछौ, हुनै सक्दैन भन्दै प्रियाले भनिरहेकी हुन्छिन्।
आज हामी टक्क कहाँबाट मौका जुरिया छ
तर जुलीले अब तिम्रो हुन सक्दैन, मेरो भइसक्नुभयो भन्दै प्रिन्ससँग अँगालो मारी मारी दुईजना खोसाखोस गरिरहेका हुन्छन्।
यस्तो तरिकाले हामी खेलिरहेका छौँ तपाईँहरू लाइक राम्रो
तर आखिर प्रिन्सले पनिं दुईजनालाई के गर्नु कसो गर्नु भन्दै मनमा तनाव उत्पन्न हुन्छ र प्रिन्सले पनि छोडेर एकान्तमा गएर बसिरहेका हुन्छन्।
चाहिँ हामी आज घुम्न आइरहेका छौँ। यहाँको दृश्यहरू कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
र त्यतिकैमा उता प्रिया र सलिना भने आफ्नो आफ्नो तरिकाले कुरा गर्दै हिँडिरहेकी हुन्छन्।
यो मा
म तिमीलाई साथ सपोर्ट गर्छु भन्दै हिँडेकी सलिना, तर प्रियाले एकाएक पोल खोल्न थालिसकेपछि सागर मेरो थियो, तर अहिले मैले सागरलाई पाउन सकिनँ, मेरो सागरको पछि लागेर म अगाडि बढिरहेकी थिएँ, तर आज मेरो यो हालत भएको छ र यता मेरो बोयफ्रेन्डलाई पनि जुलीले खोसेर लगी, अब म के गरौँ त भनेर रोइरहेकी हुन्छन्। सलिनाले भनिरहेकी हुन्छन्, अब त्यसो हो भने आइन्दा तिम्रो र मेरो सम्बन्ध पनि छुट्यो, तिमी अलग बाटो हिँड, म अलग बाटो हिँड्छु भन्दै रातिको समयमा आफ्नो आफ्नो बाटो हिँडिरहेका हुन्छन्। उता जुलीले भने प्रिन्सलाई जसोतसो फकाएर लिएर जान्छन् र आखिर दुईजना सल्लाह गरिरहेका हुन्छन्, आइन्दा म आमा कसम तिमीलाई म के यस्तो नराम्रो हरकत गरेर कुनै नराम्रो मैले कुराहरू म लुकाउने छुइनँ भन्दै कसम खाएपछि प्रिन्सले स्वीकार गरिरहेका हुन्छन्। र यता सागर र कान्छी भने सहर पुगिसके र सन्तोष पनि पुगिसकेपछि सन्तोषले आफ्नो दाजु र भाउजूले भतिजनीलाई यति राम्रोसँग खेलाइरहेको देखिसकेपछि आहा, दाजु र भाउजूले त कति मजाले छोरीलाई स्याहार सुसार गर्नुभएको छ, हामीले पनि यसरी आमाको माया पाएको भए हामी यसरी आज आमालाई छोडेर सहर आउनु पर्दैन थियो भन्दै सन्तोषले मन मनै सोचिरहेका हुन्छन्। आखिर आमाले यस्तो हरकत देखाउनु भयो, आज हामीले एक्लै आमालाई छोडेर आउनु पर्ने अवस्था भयो भन्दै मनमनै सोचिरहेका हुन्छन्। र उता कान्छीले भने भनिरहेकी हुन्छन्, अब भोलि त दाजुभाइ दुवैजना ड्युटीमा जानुहुन्छ, म मात्रै छोरी र म मात्रै घरमा कोठामा बस्नेछौँ, के गरेर दिन कटाउनु होला नि भनेर कान्छीले भनिरहेकी हुन्छन्। सागरले भनिरहेका हुन्छन्, तिमी पनि सँगै जाउँ न अफिसमा भनेर भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, म के गर्नु अफिसमा जानु, तपाईँहरू काम गर्नुहुन्छ, म अफिसमा गएर के गर्नु भनेर कान्छीले भनिरहेकी हुन्छन्। यहीँ छोरीसँग बसिहाल्छु नि, तपाईँहरू चिन्ता लिनु पर्दैन, भाइ कान्छा सन्तोष र तपाईँ जानुहोस् र आउनुहोस्, म घरको कामहरू म गर्छु र तपाईँहरू आउने बेलामा खानेकुराहरू सबै रेडी बनाएर राखिदिन्छु भनेर कान्छी र सागर सल्लाह गरिरहेका हुन्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा अब कान्छी र सागर कस्तो अवस्थामा भेटिन्छन् होला र उता गाउँमा एक्लै छोडेकी आमाको हालत कस्तो हुन्छ होला त दर्शकबिन, यो पक्कै पनि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ।
पुरा
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त, सेवारो, नमस्ते।
पुरा बियर फुटो यार, बियर होइन यो चिसो है।